एडिक्सनले गर्दा मर्नु र बाँच्नु हुन्छ मान्छे होइन। र त्यो कुरामा हेल्प माग्दा कसैले पनि जज नगर्नु क्या, म चाहिँ त्यही भन्छु, अब जज चाहिँ गर्नु हुँदैन त्यति बेला।
आजको यो कहानी हो 22 वर्षको युवाको। हजुर, एउटा 22 वर्षको युवा र उहाँसँग हामी अहिले केही कुराकानी गर्नेछौँ। र त्यसभन्दा अघि म हजुरहरूलाई युवा भन्ने कस्तो फेज हो त भनेर भन्न चाहन्छु, जुन फेज जहाँ मानिसले आफूलाई बनाउँछ वा बिगार्छ। र अहिले हाम्रो सोसाइटीमा ठुलो प्रब्लम के छ भने ड्रग्स एडिक्सन। एडिक्सनले युवाहरूलाई भित्रबाट खोक्रो बनाउँदै आइरहेको छ। हुन त सुन्दा एडिक्सन सानो सुनिन्छ, तर जुन यसको प्रभाव रहन्छ मानिसको जिन्दगीमा, त्यसले अन्तिमसम्म नै एउटा नराम्रो छाप छोड्छ। आजको कहानी हो 22 वर्ष युवा जो गान्तोककै निवासी हुनुहुन्छ र हामी उहाँसँग उहाँको लाइफ बारेमा र यो स्टोरी बनाउनुको मेन उद्देश्य के छ भने यी 22 वर्षको युवाले आफू 19 वर्ष हुँदा एडिक्सनको लतमा लागेका थिए र अहिले जब उहाँ 22 वर्ष पुग्नुभयो, यी युवाले एडिक्सनबाट आफूलाई निकाल्ने प्रयासमा छन्। र जब कोही व्यक्तिले म चेन्ज हुन्छु भनेर आफ्नो भित्र आत्माबाट ठान्छ, अवश्य नै त्यो मान्छेले पोजिटिभ चेन्जलाई एडप्ट गर्न सक्छ। र अहिले तपाईँले मसँग यहाँ फ्रेममा देखिराख्नु भएको छ, उहाँै हुनुहुन्छ 22 वर्षको युवा जसको कहानी मैले हजुरसँग गर्दै थिएँ। हेलो।
हेलो दी।
तपाईँ कहाँबाट हुनुहुन्छ त?
म नान्डोकबाट।
र अहिले हजुरको है धेरै म भिडियोजहरू देखिरहेको छु होइन, अवे फ्रम ड्रग्स भनेर है।
हजुर।
र यो भिडियो हजुरले अहिले सोसियल मिडियामा बनाइराख्नु भएको छ है।
हजुर।
यसको अतीत के रहेको छ त?
अब मैले मेन सोसियल मिडियामा हालेर गर्नुको कारण चाहिँ अब मसँग कोही थिएन है, मलाई कसैले आएर गर भनेको होइन, र म एक्लै सक्दिनँ जस्तो लाग्यो यो कुरा गर्नु होइन। मैले चाहिनु त चाहिरहेको थिएँ, तर मलाई सपोर्ट गर्ने कोही थिएन। फ्यामिली त छ, तर पनि अब आफूलाई लाग्दैन कि अब त्यो आँट हुन्छ भनेर। तर जब सोसियल मिडियामा आएर गरेँ है, धेरै रिकभरिङ एडिक्टहरूले पनि मलाई सपोर्ट गर्यो है, नचिनेको मान्छेहरूले पनि सपोर्ट गर्यो। मैले सोचेको थिइनँ यो सब हुन्छ भनेर है, किनकि अब म बिग्रेको हालत मेरो सबैले देखिसकेको थियो है गाउँभरि। अब मलाई चिन्ने मान्छे सबैलाई याद थियो म एउटा एडिक्ट थिएँ, मैले यस्तो यस्तो गरेँ भनेर। तर आजको दिनमा सुध्रिँदैछु भनेर पनि अब उनीहरूले पनि देख्दा उनीहरूलाई पनि खुसी होस् क्या, किनकि एउटा मान्छे यस्तो बिग्रेको मान्छे पनि आजको दिनमा राम्रो चेन्ज गर्नु खोज्दैछ, हुनु खोज्दैछ भनेर उनीहरूले पनि सपोर्ट गरोस् होइन। र मलाई मात्रै गरोस् भन्दिनँ क्या, अब वरिपरि सबैजना कतिजना एडिक्ट छ अहिले सिक्किममा, त्यही हो प्रब्लम। र उनीहरूलाई पनि गरोस् होइन, उनीहरूलाई पनि आँट आओस् कि एउटा एडिक्टले चाह्यो भने सुध्रिनु सक्छ भन्ने होस्, मान्छेहरूले सपोर्ट गर्छ भन्ने होस्, त्यही भन्छु म।
र है तपाईँ 19 वर्ष हुँदा तपाईँले यो लतमा लाग्नुभयो नि त नि।
हजुर।
एकदम कलिलो उमेर, जब हामीले आफ्नो स्कुलिङ सक्दै गरेको हुन्छौँ है।
हजुर।
के यस्तो इन्सिडेन्ट भयो या के कारणले तपाईँले यो लतमा लाग्नुभयो? मजाक मजामा कि साथीसँगले कि अब हुन्छ नि नि।
हजुर।
र त्यो त एकदम पिक आफ्नो बोर्ड एक्जामको फिस, त्यो एज हो नि त, या फर्स्ट इयर अफ कलेज, त्यो एजमा तपाईँ कसरी यो लतमा लाग्नुभयो त?
हजुर, हजुर। हजुर। अब मेन त अब ठिकै मैले 12 सकेको थिएँ, अन्त लकडाउनहरू हुँदै थियो। अन्त त्यहाँपछि चाहिँ मैले अब त्यो साथीसँग थियो, अब म आफूभन्दा ठुलोहरूसँग हिँड्थेँ, अब आफूलाई अलिकति कुलै लाग्थ्यो ठुलो मान्छेहरूसँग हिँड्नु भनेको होइन। अन्त त्यतिकै अब एल्कोहल अलिअलि अलिअलि गर्दै दिनैपछि खानु थाल्यो होइन। दिनैपछि मतलब अब बेलुका बेलुका हल्का इन्जोयको लागि खान्थ्यो। अन्त अचानक नै अब त्यसरी नै साथी सङ्गतबाटै इन्ट्रोड्युस भयो मलाई ब्राउन सुगर भन्ने, किनकि मैले अगाडि कुनै पनि ड्रग्स याद थिएन, मैले खाएको पनि छुइनँ, मलाई कुनै पनि याद थिएन। अनि त्यसरी नै इन्ट्रोड्युस भयो। अन्त त्यहाँपछि एक दिन खानुले गर्दा आजको दिनमा त्यही एक दिन चाहिँ अब मेरो लागि डरलाग्दो लाइफको लाइफ चेन्जै भएको छ। त्यो म कस्तो मान्छे थिएँ र आज कस्तो बनाइदिइसकेको थियो है। अब म सुसाइड गर्नुको त्यो एक्ज्याक्ट मोमेन्टमा त थिइनँ, तर त्यही बाटोमा जाँदै थिएँ है। अब मेरो लाइफ मैले इमेजिन गर्नु सक्दिनँ थिएँ, तर यसमा जानुको रिजन चाहिँ अब त्यही लाग्छ कि साथी सङ्गत लाग्छ है। अन्त आफ्नो अलिकति मेन्टल हेल्थ कसरी बिग्रियो भन्दा चाहिँ अब त्यही के हो, अब पढ्नु छोडिहाल्यो। एउटा राम्रो पढ्ने टाइममा राम्रो पढिरहेको थिएँ, 12 पास भइरहेको थियो, अन्त अचानक पढ्नु पनि छोडेँ अब त्यही कुराहरूले गर्दा। अन्त बाहिर बाहिर मन लाग्ने हो, त्यो पढ्नु मन नलाग्ने, अब आफूलाई त्यो राम्रो सोचाइ नआउने नि त अब त्यो गर्नु थालिसकेपछि। अन्त लाइफ त्यो फ्युचरै सोच्नु नसक्ने होइन, अब त्यो म यस्तो गर्छु त्यस्तो त्यो सब हराइदिन्थेँ क्या ड्रग्सले गर्दा, केही मेरो मैले केही सोच्नै सकेको थिइनँ।
र तपाईँले मलाई भन्नुभयो नि त है सङ्गतले गर्दा, र एउटा एज हो अब त्यो टाइममा हामीलाई एकदम अब आफूलाई एकदम कुल फिल गराउने है, त्यो एउटा एज नै हुन्छ, एजै फ्याक्टर हो पनि भन्न सकिन्छ नि त।
हजुर हजुर।
र अब तपाईँ सानो हुँदा है या स्टुडेन्टमा हुँदा है के बनिन्छु सोच्नु भएको थियो होइन?
हजुर।
र अब यो ड्रग्सले गर्दा त्यो सपना कहाँ छुट्यो हजुरको?
अब म त अब त्यो फुटबल खेल्थेँ है, अब म स्पोर्ट्सपट्टि अब सबैपट्टि राम्रो थिएँ, स्पोर्ट्सहरू पढ्नुमा पनि राम्रो थिएँ म। अब क्लास 8 9 पढ्दासम्म म आइपिएस पढ्छु भन्थेँ होइन। अब त्यो जिस्किँदै भन्थेँ, तर पनि मलाई मन थियो कि त्यो पढ्नु होइन। अब राम्रै पढ्थेँ म, अन्त स्पोर्ट्समा पनि राम्रै थिएँ, अन्त फुटबलहरूमा पनि अब अलिक गर्छु भनेर सोचेको थिएँ। तर त्यही कुराले गर्दा अब त्यो सपनाहरू आजको दिनमा अब म नगरेको भए सायद अलिकति भए पनि म त्यो सपना पुरा गर्नुको लागि अगाडि त बढिरहेको हुन्थ्यो होला जस्तो लाग्छ। तर अहिले राम्ररी सोच्दा अब त्यो ड्रग्समा फसेँ, तर पनि अब त्यो कुराहरूले पनि धेरै कुरा सिकेँ है, अब लाइफ पनि बुझेँ है यस्तो त्यस्तो भनेर। अन्त अझै आँट आउँछ क्या मलाई, होइन अहिले पनि ढिलो भएको छैन, म गर्नु चाहेँ भने म गर्नु सक्छु भन्ने चाहिँ छ मलाई त्यो कुराहरू।
तपाईँको जुन चाहिँ हामी बात गरिरहेको छौँ नि त है, तपाईँको भित्र जुन चाहिँ I can do it जुन चाहिँ आत्मविश्वास छ आफूमाथि एकदम राम्रो छ है।
हजुर
तपाईँले त्यो लतबाट आज म गर्नु सक्छु, म छोड्न सक्छु, म राम्रो बाटोमा जान सक्छु भन्ने विचार छ नि त नि।
हजुर।
के तपाईँले त्यो जुन एउटा एजमा म कुल फिल गर्छु है, म ठुलोहरूसँग हिँड्छु, त्यो कुलनेस तपाईँले अहिले हेर्नु हो भने चाहिँ तपाईँलाई कहाँ पुऱ्यायो जस्तो लाग्छ त्यो सोचले, त्यो एउटा एज फ्याक्टर जुन चाहिँ हुन्छ है त्यसले?
हजुर। हजुर। अब त्यसले त्यो केही हुन्थेन क्या, अब त्यो एक टाइमको आफूलाई सेल्फ सेटिस्फाई गर्नु मात्रै थियो क्या त्यो त्यति बेला। अब आफूलाई मात्रै खतरा लाग्ने, तर बाहिरको नजरमा त अब त्यही घिनलाग्दो मान्छे नै त थिएँ। अब दिनरात खट्टु खाँदै, 19 वर्षको केटा दिनरात ड्रग्स खाँदै हिँडेको, सोसाइटीको नजरमा त्यो त अब ओभियसली त्यो त नराम्रो हो नि त। अन्त आफूलाई चाहिँ अब कुलै लाग्थ्यो क्या, अब म यत्रो सानो उमेरमा ठुलोहरूसँग बसेर खाँदैछु, आफूलाई के फुर्के लाग्थ्यो त्यति बेला, किन झुक्नु होइन, त्यस्तो हुन्थ्यो। अब त्यो कुराले तर फाइदा चाहिँ केही हुँदैन साँच्चै भने त्यो टाइमसम्ममा चाहिँ अब आफूलाई कुल लाग्छ, तर त्यही कुराहरू आजको दिनमा सोच्दा रिग्रेट लाग्छ क्या, त्यही कुराहरूले गर्दा म यस्तो भएँ। किनकि मान्छेले ड्रग्स खानु एडिक्सन मात्रै पनि फ्याक्टर होइन नि त, मैले ड्रग्स खानु मात्रै गल्ती होइन नि त, मेरो जुन बानी बेहोरा थियो है, मैले के हुनुले गर्दा मैले खाइपठाएँ त्यो हो नि त मेन कुरा। र म त्यही कुराहरू सुधार्छु भोलिको दिनमा, किनकि लाइफ डल्लै छ है, भोलिको दिनमा मेरो लाइफमा केही च्यालेन्जेस आयो भने मेरोमा त्यो बानी बेहोरा छैन, म चेन्ज भइसकेँ, म पोजिटिभ सोच्दैछु भन्दा म त्यो फेरि पनि ड्रग्समा त जाँदिनँ नि त।
र है अब हाम्रो अझै युवाहरूलाई पनि यो लतको आदत हुँदैछ नि।
हजुर।
र अब यो कुलनेसलाई चाहिँ तपाईँ कसरी डिस्क्राइब गर्नुहुन्छ, हाम्रो भ्युवर्सहरूले हेरिरहेको छ है।
हजुर।
अब त्यो एजमा त हामी सबैलाई नै आफू त टप अफ the वर्ल्डै फिल हुन्छ नि त, त्यो एज नै त्यस्तो भएको कारणले पनि हुन्छ है।
हजुर हजुर हजुर।
र अब के भन्न चाहनुहुन्छ, के मेसेज छ हजुरको यसमा चाहिँ?
म त्यो कुलनेस भन्दा पनि अब त्यो एक टाइमको भन्ने चाहिँ सेल्फ सेटिस्फ्याक्सन मात्रै हो त्यो। अब त्यो कुल चाहिँ आफूलाई मात्रै लाग्छ है, कसैले पनि देखेको हुँदैन त्यो, कसैले पनि कुल सोच्दैन है। अब आफ्नो साथी सङ्गत, आफ्नो सर्कल कस्तो छ है, आफूलाई कसले इन्करेज गर्दैछ, के कुरामा इन्करेज गर्दैछ, त्यो पनि हुन्छ क्या। अब मैले खाँदैछु, अब अर्कोले पनि खाँदैछ, अन्त अँ त्यो खतरा खतरा हुन्छ त्यो कुरा। तर राम्रो मान्छेले आएर हेऱ्यो भने हामीलाई भन्दैन नि त खतरा भनेर, ओए तैँले यस्तो गर्दैछस् नगर, त्यो सम्झाउँछ। तर आफू फुर्के हुन्छ क्या, अँ तैँले के जानेको छस्, हामीले झन् राम्रो मान्छेलाई ब्लेम गर्छ क्या, अब तैँले मलाई नराम्रो भन्दैछस् भनेर त्यो टाइममा।
कतिको साह्रो थियो हुन्छ नि आफूलाई आफूलाई त्यो लतबाट निकालेर अहिले जुन चाहिँ आफूलाई अगाडि बढाउने प्रोसेस छ नि त नि, यो प्रोसेसको के कस्तो रहेको थियो है?
हजुर।
तपाईँ यदि रिह्याब जानुभयो भएन, तपाईँले के कस्तो बदमास गर्नुभयो, तपाईँको रिह्याबको जर्नी के कस्तो रहेको छ, के कस्तो फाइदा भयो?
हजुर। अब म हुन त अब रिह्याब गएँ है, म 2023 को डिसेम्बरतिर गएको थिएँ, अन्त 24मा निक्लेको थिएँ रिह्याबबाट।
एक सालको रिह्याब?
एक सालको मतलब होइन, डिसेम्बर 29मा गएको थिएँ, अन्त मार्च 3 तारिक कि 4 तारिक निक्लेको थिएँ म।
लगभग 3-4 महिना बस्नुभयो?
होइन, 2 महिना यस्तो, 63 डेज कति बसेको थिएँ।
2 महिना, अच्छा।
अन्त त्यो चाहिँ किन बसेँ भन्दा चाहिँ अब त्यही अब ड्रग्स खाँदा अब एक टाइममा त्यो गर्छ क्या, अब स्क्रैपहरू चोर्ने हो यस्तो सिन हुन्छै हुन्छ होइन। अन्त मेरो चाहिँ गाडी थियो, अन्त गाडी लिएर जाँदा हुँदा अब त्यस्तै हुँदा पक्रियो थानामा, थानाबाट छोड्नु आँट्दा पनि फेरि अब त्यस्तै त्यो ड्रग्सको हल्ला त त्यस्तै छ नि त, अब ड्रग्समा त्यस्तो सजिलो छोड्छ भन्ने पनि छैन। अन्त म्याडमले बस भनेर चाहिँ बसेर भोलिपल्ट चाहिँ अन्त रिह्याब बेल गराएर रिह्याब गएको थियो हामी चाहिँ। अन्त रिह्याबबाट पनि अब फर्स्टको 2 दिनमै भागेको, अब सक्दिनँ रहेछु म रिह्याब बस्नु भनेर होइन। म र साथी गएको, अब साथी छ भने त झन् आँट आउँदो रहेछ रिह्याबमा हो बदमासी गर्नु।
दुईजना भाग्नुभयो त?
हजुर, हामी दुवैजना भाग्नु खोजेको रिह्याबबाट, भागेर अलिक यता पनि गयो, तर पक्रिहाल्यो हामीलाई होइन। अन्त पक्रेर भित्र ल्याएर अब त्यो पानीहरूले ट्रिटमेन्टहरू, अब पानीहरू हालिदिएर जिउमा नुहाइदिएर चिन्डे पारिदिएर अब त्यस्तो ट्रिटमेन्ट हुन्छ। अब किनकि बदमास गऱ्यो भने अब राम्ररी बसेको भए त राम्रो गर्छ, राम्रो ट्रिट हुन्छ होइन। अनि त्यसो हुनुले गर्दा रिह्याबमै अब फर्स्टकै 2 दिनदेखि चाहिँ हामी चाहिँ अब नभए त पेसेन्ट हो नि त हामी त होइन, एडिक्ट एउटा पेसेन्ट हो। तर फर्स्टकै 2 दिनमै हामीले त्यस्तो गर्नुले गर्दा हामी नर्मल मान्छे जस्तो अब उनीहरूसँगै काम गर्नुपर्ने, चामल केलाउनु पर्ने, बिहान उठेर एक्सर्साइज गर्नुपर्ने र फर्स्टको 7-8 दिन त सिक फेस हो होइन, साह्रो पर्छ नि त। तर पनि अब हामी बदमास गर्नुले गर्दा हामीलाई गर्नु लगायो त्यो कुराहरू होइन। तर त्यो कुराहरू कर लागेपछि हामीले पनि गर्नु सक्यो क्या। अब म सिक्छु, म सक्दिनँ भनेर त्यो कहिले झोक्रेर बसेन होइन। किनकि अब गर्नुपर्छ, दिमागमा त सोचाइ आयो नि त, अब म रुएँ कराएँ भने पनि मलाई गर्नै लगाउँछ, त्यो सोचाइ थियो नि त। अन्त त्यही सोचाइ चाहिँ आजको दिनमा मैले घरमा बसेर पनि मैले त्यही सोचेँ क्या, अब रिह्याबमा त मैले 2 दिनमै यस्तो काम गर्नु थालेको, घरमा किन सक्दिनँ भनेर मैले त्यही सोचाइ लिएर चाहिँ अब त्यही काम गर्नु थालेँ। र आजको दिनमा म क्लिन हुनुमा रिह्याबको धेरै ठुलो हात छ होइन। अब हुन त रिह्याबबाट निक्लेर मैले खाएँ, खाइनँ होइन, खाएँ, त्यहाँदेखि फेरि रिल्याप्स भएको हो म। तर म त्यही रिह्याबमा प्रोसेस, रिह्याबको प्रोसेसले गर्दा, रिह्याबको जुन सेड्युल छ, रिह्याबमा जुन डिसिप्लिन छ, त्यही मेन्टेन गरेँ मैले बाहिर लाइफमा म, किनकि मलाई छोड्नु नै थियो है म, किनकि अब सुसाइडको भर्जमा थिएँ होइन। अन्त सुसाइडभन्दा राम्रो एकखेप आफूलाई चेन्ज गर्छु भन्ने सोचेँ, तर रिह्याब जान्छु भन्ने पनि थिएन होइन। तर आफूलाई एकखेप चान्स दिन्छु, आफूले गर्नु सक्यो भने म सक्छु भन्ने भयो। र फर्स्टको 7-8 दिन अब त्यसरी नै काटेँ, साह्रो पऱ्यो होइन। तर खानु ओर्नु, नुहाउनु ओर्नु कन्टिन्यू, सिक हुँदै पछि नुहाएँ हो, त्यस्तो गर्दै त्यो अब साह्रो पऱ्यो। तर पनि अब त्यही रिह्याबको डिसिप्लिन फलो गरेँ र रिह्याबले चाहिँ मलाई धेरै हेल्प गरेको छ मलाई आजको दिनमा यतिसम्म रिकभर हुनु, किनकि आज 2 महिनाहरू पुग्दैछ है। र म खुसी लाग्छ कि अब यही कुराहरू फलो गर्दै अब कति वर्ष बित्छ बित्छ।
र है अब तपाईँले मलाई भनिहाल्नुभयो रिह्याब बसेको है, रिह्याबमा चामल केलाएँ मैले, चिसो पानीको थेरापी लिएँ है।
हजुर हजुर हजुर।
र जब अब हाम्रो सोसाइटीमा एउटा रिह्याब बसेको भन्दा अलिकति अब भिन्नै दृष्टिकोणले हेर्ने गर्छ है, मान्छेले रिह्याब पनि एउटा हस्पिटलै हो भनेर चाहिँ सोच्दैन है, अनि गल्ती कसकोबाट हुँदैन है।
हजुर। सोच्दैन। हजुर हजुर।
र धेरै मानिसहरू छन् है जसलाई रिह्याब जान मन छ, तर जुन चाहिँ हाम्रो सोसाइटल ट्याबुजहरू छ, ए यो रिह्याब बसेको भन्ने, रिह्याबमा के हुन्छ, कस्तो हुन्छ, कसरी मान्छेलाई पोजिटिभ चेन्जपट्टि लान्छ भन्ने कुरामा अलिकति बताइदिनुहोस् न हजुरको एक्सपिरियन्स अनुसार।
हजुर। हजुर। हजुर, अब त्यही हो, अब हुन्छ समाजमा त्यही नजर छ क्या, अब रिह्याब भन्ने बित्तिकै जेलै सोच्छ होइन, तर होइन त्यस्तो चाहिँ। अब जेलमा गएर मान्छे राम्रै मान्छेलाई पनि त्यो विदाउट रिजन जेल गयो भने त्यो मान्छे क्रिमिनल भएर आउँछ भन्छ होइन। तर रिह्याब चाहिँ त्यो जग्गा हो जहाँ चाहिँ अब क्रिमिनलै गयो भने मान्छे चाहिँ बनाएर निकालिदिन्छ रिह्याबबाट, तर त्यसलाई फलो गरेर आफूले कसरी लान्छ त्यो आफ्नो माथि हो। अब रिह्याबमा कस्तो हुन्छ भने फर्स्टमा जाँदा एकदम पेसेन्ट हो हामी होइन, किनकि एडिक्ट सबैजना पेसेन्ट हो, हामीलाई ओभर राम्रो ट्रिट गर्छ है, किनकि त्यो पनि डक्टरहरूले कसैले गर्दैन, एउटा एडिक्टले अर्को एडिक्टलाई ट्रिट गर्छ होइन, एडिक्ट होस् कि एल्कोहोलिक होस्, उनीहरू अब 2-3 महिना बसेर सिनियर भएको हुन्छ, उनीहरूले चाहिँ नयाँ आउनेलाई ट्रिटमेन्ट गर्छ होइन।
ओके।
अब स्याहार्छ, सक्दैन अब उठ्नु सक्दैन, हग्नु मुत्नु सबै उनीहरूले गरिदिन्छ क्या, अब एउटा बाउआमा जतिको गरिदिन्छ एउटा एडिक्टले अर्को एडिक्टलाई। अन्त त्यो सोच्दा क्या अब एडिक्ट चाहिँ यस्तो राम्रो मान्छे हो होइन, अब त्यहाँभित्र चाहिँ अब त्यस्तो राम्रो राम्रो मान्छे हुन्छ दिदी। अब तपाईँ म जस्तो घिनलाग्दो बाहिर मान्छे थिएँ होइन, भित्र गएर चाहिँ अब एकदम भित्रैबाट आफूलाई राम्रो बनाइदिन्छ है। तर त्यही कुरा फलो गर्नु हामीले सक्नुपर्छ। अब रिह्याबमा हामीलाई पढाउँछ होइन, लेखाउँछ, डाइट राम्रो हुन्छ, टाइम टेबल एकदम मेन्टेन हुन्छ है। अन्त हामीलाई डिसिप्लिन मेन चाहिँ अब हामीलाई डिसिप्लिनमा बस्नु होइन, आफू बिजी बस्नु, आफूलाई जुन अब ड्रग्सको थिङ्किङ आयो भने त्यसलाई कसरी हटाउनु, अन्त आफ्नो will power होइन, will power बढाउनु, अन्त र फेलोसिप मेन भन्छ है, किनकि एउटा एडिक्टले अर्को एडिक्ट बुझ्छ भन्छ होइन त के हो। अब त्यसरी हामीले एउटा रिकभरिङ एडिक्टले हामीले अर्को पार्टनर रिकभरिङ एडिक्टसँग कुरा सेयर गर्छ हामी होइन, त्यहाँभित्र पनि त्यही भित्र आएर सबैसँग कुरा मन खोलेर बोल्नु पाउँछ, किनकि हामीले जति मन खोल्यो त्यति हामीलाई हल्का हुन्छ होइन। अन्त हामीले नगरेको के चाहिँ हुन्छ होइन, हामीले बाहिर त कसैलाई भन्दा अब मान्छेले ए अँ तँ त कस्तो बदमास भन्छ होइन, तर एउटा एडिक्टलाई भन्यो भने हो नि मैले पनि त्यस्तै गरेको नि भन्छ त्यो अब, किनकि गर्छ नि त एडिक्टहरूले त्यो कुरा। अन्त त्यही कुराहरू चाहिँ सबै हामीलाई रिह्याबमा सिकाउँछ क्या, हामीलाई सबै कुरा हामीले गरेको गल्तीहरू एक्सेप्ट गरेर अगाडि बढ्नु त्यही नै लाइफ हो होइन।
ओके।
अप्स एन्ड डाउन हुन्छ मान्छेकोमा, तर अगाडि बढ्नु नै लाइफको उद्देश्य हो भनेर चाहिँ रिह्याबमा मजाले बुझाउँछ क्या त्यो कुराहरू।
र जति रिह्याबमा बस्न अब हुन्छ नि, कति त अब फ्यामिलीले पनि चाहँदैनन्, कति त सोसाइटल भ्यूले गर्दा पनि जाँदैनन् है।
हजुर हजुर हजुर
र तपाईँको अनुभव अनुसार है, जतिजना रिकभर गर्नु चाहनेहरू हुन्छ नि त, कति त अब फाइनेन्सियली पनि सक्दैनन्, किनभने रिह्याब सस्तो कुरा पनि होइन, रिह्याबको जुन चाहिँ फिस छ महँगै हुन्छ है।
हजुर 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 हजुर।
उहाँहरूलाई तपाईँ एउटा रुटिन लाइफको है के गर्दा हुन्छ, कसरी चाहिँ त्यो लतमा यो कुरा गऱ्यो भने कन्ट्रोल हुन्छ भन्ने कुराहरू अलिकति साझा गरिदिनुहोस् न।
हजुर। कस्तो रिह्याब नगइकन?
रिह्याब नगई जस्तो अहिले त तपाईँ आफ्नै घरमा बसेर गर्नुहुँदैछ नि त।
हजुर।
र एकपल्ट एडिक्सनमा लागिसकेपछि त निस्किनु एकदमै कठिन छ भनिन्छ नि त है।
हजुर।
र कोल्ड वाटर थेरापी हुन्छ, धेरै अरू हुन्छ, मेन्टेन हुन्छ, डायट हुन्छ है, एक्सर्साइज हुन्छ। र के कसो एक्सर्साइज के हुँदा कसरी ट्रिगर हुँदा के गर्नुपर्ने, किनभने धेरैजना त जान सक्दैनन् रिह्याब है, र यो लतमा फसिसकेका छन्।
हजुर। हजुर।
तपाईँको अनुभव अनुसार रिह्याबमा सिकाएको अनुसार के गर्दा चाहिँ हुन्छ उहाँहरूले?
हजुर। मेन चाहिँ त्यही हो कि आफूलाई जबसम्म छोड्नु छैन भने चाहिँ जे गरेर पनि हुँदैन, तर आफूलाई छोड्नै छ, म छोड्छु भनेर अब स्टेप लिइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ अब के गर्नुपर्ने भने चाहिँ अब मलाई छोड्नै छ भनेपछि मैले खाना राम्रो खानु पर्यो। फर्स्टको एक दुई दिन रुच्दैन खाना, केही रुच्दैन।
खाना भनेपछि कस्तो खाना खानु पर्यो? प्लेन फुड या नर्मल रेगुलर फुड?
होइन, जे खाँदा पनि भयो, तर जिउमा चाहिँ लाग्नु पर्यो है, अलिकति भए पनि राम्रै न्युट्रिएन्ट्स भएको, प्रोटिन भएकै खानुपर्छ। किनकि अब त्यो सिक फेसमा हाम्रो जिउ एकदम विक हुन्छ, तर अलिकति खाएको छ भने अलिकति भए पनि ताकत आउँछ हामीलाई, त्यो अलिकति सिक अलिकति भए पनि राम्ररी सहनु सक्छ हामीले होइन, अलिकति 10 मिनटै भए पनि बेसी सहनु सक्छ। अन्त चिसो पानीमा नुहाउनुपर्छ, कन्टिन्यू नुहाउनुपर्छ, किनकि हाम्रो हरेक दुलोबाट चाहिँ अब यस्तोबाट पसिनाहरू पुरा निक्लिन्छ र त्यही पसिना फेरि भित्र गयो भने झन् सिक हुन्छ होइन। अन्त जति सक्दो नुहाउनु पर्दो रहेछ, किनकि यो चाहिँ मलाई रिह्याबमा त्यही थेरापीले याद पाएको, किनकि चिसो पानीको थेरापीमा चाहिँ यस्तो जस्तो सिक भएको थिएँ त्यस्तै सिकहरू काटिन्थ्यो होइन। त्यो म पुरा नुहाउँदै सुत्थेँ म राति पनि होइन। अन्त घरमा पनि त्यही गर्छु है, बेलुका पनि नुहाउँछु, बिहान पनि नुहाउँछु, अलिकति सिक फिल भयो भने पनि नुहाइदिइहाल्छु, अलिकति भए पनि शान्ति रिलिफ हुन्छ त्यो चाहिँ होइन। अन्त त्यसरी नुहाउनुपर्छ। अन्त त्यो नराम्रो थट्स आयो भने अब आफ्नो मान्छेसँग बोल्नुपर्छ है, बाबा आमासँग केही कुरा गर्नुपर्छ। मेरो त बाबालाई त्यस्तो कुरा सेयर हुँदैन, आमालाई सबै कुरा सेयर गर्छु, मैले के गरेँ, कस्तो गरेँ, म कहाँनिर के भएँ, सबै भनेको छु कि अब, किनकि मेरोमा सेयर गर्ने कोही थिएन त्यति बेला होइन। अन्त त्यो सिक फेसमा अब आमासँगै गफ हुन्थ्यो, आमा यस्तो गरेको मैले त्यस्तो गरेको भन्दै, अन्त त्यो त्यस्तो भनेपछि आमा पनि डराउँथ्यो होइन। अन्त आमा डराएर मलाई भनेपछि मलाई पनि त डर लाग्छ, किनकि आफ्नो फ्यामिलीले माया गर्छ नि त मलाई होइन। अनि त्यो कुराहरू आफूले सेयर गर्नुपर्छ है, आफू एक्लै बस्नु हुँदैन, आफूलाई जोसँग कम्फर्ट फिल हुन्छ उनीहरूसँग कुरा सेयर गरेर त्यो सरम मान्नु हुँदैन क्या, हामीले एक्सेप्ट गर्नुपर्छ त्यो कुराहरू। म सिक छु, मलाई साह्रो पर्दैछ, मलाई हेल्प they भनेर माग्नुपर्छ हेल्प, किनकि एउटा लाइफको कुरा हो यो होइन, खेलाइ चाहिँ होइन। किनकि एडिक्सनले गर्दा मर्नु र बाँच्नु हुन्छ मान्छे होइन, र त्यो कुरामा हेल्प माग्दा कसैले पनि जज नगर्नु क्या, म चाहिँ त्यही भन्छु, अब जज चाहिँ गर्नु हुँदैन त्यति बेला।
हजुरको मामा चाहिँ यसको लागि हजुरको जो यो फेस थियो है, बिगेस्ट सपोर्टर भन्नुहुन्छ?
हजुर, हजुर, आमाले गर्दा हो।
अन्त नि र तपाईँलाई पुलिसले पनि पक्रेर लगेको थियो भन्नुभयो, तपाईँ चोरी समेत पनि गर्नुभयो भन्नुभयो है यो लतले गर्दा।
हजुर हजुर। हजुर। हजुर
यो सबै कुरा चाहिँ तपाईँलाई भित्रबाट लाइक चाहिने चाहिने हो, चोरी पनि गर्नै पर्छ भन्ने खालको फिल हुन्थ्यो?
हजुर। हजुर, अब त्यो खानु थालेपछि चाहिँ चोर्नु पनि कर लाग्छ, बेच्नु पनि कर लाग्छ, बेचेको पनि हो, चोरेको पनि हो होइन। चोरेको मतलब अब अर्काको घर दोकानहरू चोरेको छुइनँ भएकै कुरा होइन, अब स्क्रैपहरू त्यो गाउँठाउँमा अब हुन्छ नि त त्यो उब्रेकोहरू, त्यस्तोहरू गरेको क्या, त्यो गरेँ तर त्यो पनि अब के पहिला कसैले गरेको देखेर त गरेँ होइन, अर्काले गरेको देखेको थियो, फेरि मैले पनि गरेँ, त्यसरी त्यो हुँदैन।
डर भन्ने कुरा हुन्न र?
अब के हो, त्यो करै त लाग्छ, अब डर त लाग्छ नि, ला पक्रियो भने त मलाई लान्छ, तर पहिला आफू खाइहाल्छु, त्यति मात्रै हुन्छ, पहिला आफू खाइहाल्छु जेसुकै होस्।
त्यो खानुको लागि चाहिँ कुनै हदसम्म पनि गर्नु सक्छ।
हजुर हजुर, गर्छ गर्छ दिदी। अब म भन्दिनँ, म यहाँदेखि बाहिर आसाम पनि गएको थिएँ होइन, त्यस्तै कुरामा गएको थिएँ। अब त्यो कुराले पनि अब डरलाग्दो नै सिन हो, अब म भन्नु पनि सक्दिनँ त्यो कुरा है। अन्त त्यो कुराहरू सोच्दा आजको दिनमा डर लाग्छ है। अब त्यस्तो त्यस्तो कुरामा पक्रेको भए आजको दिनमा म जेलमा हुन्थेँ होइन। अब त्यो
इलिगल एक्टिभिटिजले नै आसामसम्म गएर इलिगल एक्टिभिटिज गरेको?
हजुर हजुर, इलिगल एक्टिभिटिज। हजुर, अब हजुर, खानुकै लागि मात्रै, अब खानु पाए भयो मात्रै त हुन्थ्यो।
केवल ड्रग्सको लागि? आफै गरेको हो कि आफूभन्दा ठुलोहरू थियो टिममा या साथीभाइ थियो?
टिममा होइन, अब एकजना दा थियो, अब साथीहरू चिनाजाना होइन, एकैजना म र अर्को एकजना मात्रै थियो, उसँग अब गएको थियो त्यो कुरामा। अन्त त्यस्तै भयो, अब त्यहाँ त्यस्तै त्यस्तै कुराहरू भयो लास्टमा। तर अब आएर चाहिँ अब डर लाग्यो त्यो कुरा, हामीले फर्दर चाहिँ गरेन होइन, एकैखेप गयो बुझ्यो हुँदैन भनेर चाहिँ फर्केर चाहिँ आयो हामी। तर त्यति बेला चाहिँ अब त्यो सडन अब त्यही टाइम चाहिँ अलिकति भए पनि गऱ्यो हामीले, अब खानुकै लागि गऱ्यो गर्नु।
ड्रग्सको लागि इलिगल एक्टिभिटिज गर्नु पनि डर नलाग्ने, केवल ड्रग्स चाहिने त?
हजुर, त्यति मात्रै हुन्थ्यो हामीलाई।
हजुरले भन्नुभयो मेरो आमाले मलाई धेरै सुन्नुहुन्छ है। हजुरले गर्दा आफ्नो आमा बाबालाई कति दुःख भयो त? तपाईँले त्यो कहिले सोच्नु भएको छ? किनभने तपाईँले मात्रै होइन, अब यस्तो हुन्छ नि, आमा बाबाको लागि त आफ्नो छोराछोरी एकदम प्यारो हुन्छ, तर अब तपाईँहरूले यो कुलत गर्दै गर्दा है, जानी अन्जानीमा यस लतमा लागेपछि है, आफ्नो फ्यामिलीलाई हेर्दा कस्तो लाग्छ अहिले रिकभर भइसकेपछि?
अलिक खुसी लाग्छ क्या। अब मैले यस्तो दुःख दिएको थिएँ होइन, आजको दिनमा खुसी त दिनु सकेको छुइनँ अभियसली, मैले केही गरेको त छुइनँ होइन, अब उनीहरूको लागि खुसी हुनुको लागि, तर आफू राम्रो हुँदैछु र मैले उनीहरूलाई पनि राम्रो नजरले हेर्नु सक्दैछु र उनीहरूले पनि मलाई राम्रो नजरले हेर्छ क्या आजको दिनमा। पहिला हो भने घरमा पस्यो भने बाबाले पर्स लुकाउने होइन, किनकि अब बाबाको पर्सहरू त्यो पैसा टिप्दै टिप्छ नि त होइन, छ भने त टिपिदिन्छ।
आफ्नै घरमा पनि चोरी गरेको?
अब त्यही त गर्छ गर्छ घरमा त, अब बाबाकोबाट त अब आफ्नै बाउ हो भनेर टिप्दै टिप्छ त्यो जसले पनि, मैले पनि गरेकै हो त्यो कुराहरू। अन्त के हो त्यस्तो हुन्थ्यो पहिला। आजको दिनमा के खुल्ला छ, मैले यस्तो गर्छु भने पनि हुन्छ ल होइन। अब मलाई हरेक कुरामा सपोर्ट गर्छ क्या, अब नचाहिनेमा त गर्दैन भएकै कुरा, चाहिने कुरामा गर्छ। अब कति सक्छ उनीहरूले पनि, किनकि फाइनेन्सियली पनि मैले जिरो बनाइदिइसकेको थिएँ कि अब घरमा एक रुपियाँ सेभिङ थिएन, आमाले सुनहरू बेचेको मेरो लागि होइन। अन्त त्यो कुराहरू आज
तपाईँले सुन बेच्नुभयो भन्नुभयो नि त आमाले।
हजुर।
तपाईँले नै चोरेर बेचेको हो कि?
होइन होइन, अब मैले के बदमास गरेको थिएँ होइन, त्यो थानामा पस्दा अन्त त्यो गाडी निकाल्नुको लागि चाहिँ अब आमाले सुनहरू बेचेर निकालेको। अब किनकि पैसा सेभिङहरू भन्दैछु त सबै जिरो बनाइदिइसकेको थिएँ। अब घरमा अब मागेर मागेर हुन्छ कि कसरी हुन्छ, अब के हो आफू मात्रै जिरो हुँदैन नि त एडिक्सनले, अब आफ्नो फ्यामिलीलाई त पिराउँछ। अब म के भइरहेको छु, मैले जोतेर पैसा माग्छु, अब घरबाट दिन्छ त्यतिकै। अब के उनीहरू पनि त जिरो हुन्छ, उनीहरूकोमा पनि त सकिन्छ कोही बेला होइन, बोट त छैन नि त, हामी झन् मिडल क्लास फ्यामिलीहरू हो, हामीले यो कुरा बुझ्नुपर्ने थियो त्यति बेला, तर अब त्यति बेला बुझ्नै सक्दैन कि त्यो कुरा, जहाँबाट पनि चाहियो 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 मात्रै हुन्थ्यो।
तपाईँले है अहिले सोच्दा कस्तो महसुस हुन्छ है, र जो पनि अहिले यो कुराहरू गरिरहेका छन् है, तपाईँले भन्नुभयो नि त यो लतमा हुने त चोरी त गर्छै गर्छ भन्ने कुरा, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँले त त्यो छोडेर यो फेजसम्म आइपुग्नु भएको छ, रिकभरिङमै हुनुहुन्छ है, तर अब कतिजनाले त सही बाटो देखेका छैनन् अहिलेसम्म है, र तपाईँ के भन्न चाहनुहुन्छ त?
म त्यही भन्छु कि अब म एक दिन छोड्छु भनेर त्यो कहिले भन्नु हुँदैन के हो। अब एक दिन कहिले आउँदैन भएकै कुरा। म पहिल्यैदेखि होइन यो आज लास्ट खान्छु भोलि छोड्छु भन्थेँ, तर हुन्थेन त्यो कुरा होइन। बरु छोड्छु भन्यो प्ल्याटप्लुट छोड्नु आँट गर्नु होइन, कसरी हुन्छ डक्टरसँग त्यो कन्सल्ट गरेर हुन्छ कि फ्यामिलीलाई भनेर हुन्छ कि के। अब अहिले त छ नि त फेसिलिटीहरू निकै छ होइन, थेरापीहरू कोही के छ होइन, हो त्यसरी चाहिँ अब छोडिहाल्नुपर्छ क्या। एक दिन कहिले आउँदैन क्या म यति बेला छोड्छु आज लास्ट खाएर छोड्छु, त्यसरी कहिले हुँदैन। छोड्नु छ तिमीलाई छोड्नु छ छोडिहाल। त्यो त्यसरी छोड्यो भने चाहिँ आफ्नो लाइफमा कुनै त्यस्तो डरलाग्दो इन्सिडेन्ट हुँदैन जुन कुराले गर्दा तिमीलाई मजबुर हुन्छ होइन। त्यति बेला तिमीले छोड्नु पनि सक्दैन क्या। त्यति बेला अब आफूलाई कर लाग्छ नि त होइन, म मर्छु र बाँच्छु हुन्छ, तर पनि आफूले छोड्नु सक्दैन। त्यो दिनहरू चाहिँ नआओस् क्या तिमी सबैको लाइफमा है। म पनि त्यही भन्छु कि मैले पनि आजको दिनमा छोड्छु भनेर नसोचेको भए सायद म यो संसारमा पनि हुन्थिनँ, किनकि मलाई याद थियो कि म के गर्नु आँटेको थिएँ भनेर। र आजको दिनमा मलाई खुसी लाग्छ कि त्यो दिन मैले त्यस्तो गरिनँ, म चेन्ज हुन्छु भनेर मैले आफैलाई चान्स दिएँ र त्यही चान्सले गर्दा आजको दिनमा है अब राम्रो हुँदैछु बिस्तारै अलिअलि गर्दै भए पनि। र मलाई हेरेर मेरो भाइहरू है, मलाई चिन्नेहरू कोही त्यस्तो गरेन होइन। र आजको दिनमा यत्रो मान्छेहरूले हेर्दैछ र त्यो अब खानेहरूलाई अब त्यस्तो केही भन्दिनँ, किनकि जबसम्म आफूले चाहँदैन है उनीहरूले पनि सक्दैन। र उनीहरूलाई पनि त्यति नै भन्छु है, मान्छेहरूबाट हेल्प माग्नु होइन, आफ्नो फ्यामिलीबाट आफ्नो साथीभाइहरूबाट हेल्प माग्नु, म आफूलाई छोड्नु छ भने आफूले ट्राई गर्नु, एकपल्ट ट्राई गर्दा केही हुँदैन, मान्छे लड्छ होइन, तर उठ्नुपर्छ। र त्यो नखानेहरूलाई चाहिँ त्यही भन्छु कि यो कुरा मुखमा पनि नहाल्नु क्या, एकखेप मुखमा हाल्छु एकखेप चाख्छु भने नि त्यही नै लास्ट घिनलाग्दो लाग्छ मलाई पनि। अहिले त्यही कुरा रिग्रेट लाग्छ क्या, त्यो दिन मैले किन खाएँ भनेर क्या। तर अब त्यस्तै भयो, खाइपठाएँ, तर त्यो दिनले गर्दा मेरो 3 वर्ष लस्ट भयो, मेरो सपना लस्ट भयो, मेरो फ्यामिली मबाट टाढो भएको थियो, मसँग कोही थिएन। साँच्ची भनेको म एकजना मान्छेसँग बोल्नु पनि त्यो तडपेको थिएँ क्या त्यो टाइममा। र आजको दिनमा खुसी लाग्छ क्या, सबैजना मसँग बोल्छ, मलाई के सोध्छ होइन, म सबैसँग बोल्छु, जवाब दिन्छु होइन। र अब सबैसँग भेट्नु सक्दिनँ, किनकि मलाई याद छैन मान्छेको इन्टेन्सन के हो कस्तो हो होइन, किनकि म अहिले आफै हिल हुँदैछु र मलाई होइन म त्यो हिल हुनु छ नि त, मलाई राम्रो हुनु छ र म त्यो कुरा गर्नु सक्छु। र मलाई यसमा चाहिँ अब के हो मलाई डिस्टर्ब हुनु छैन यो कुराबाट, यो बाटोबाट भट्किनु छैन र म आफ्नो पिस आफूसँग राख्छु होइन। अनि त्यसरी नै बिस्तारै अगाडि बढ्छु, मेरो माया गर्नेहरूसँग साथमा गर्छु होइन। अन्त त्यसरी नै गर्छु क्या, मैले यतिको सपोर्ट पाइरहेको छु, यतिको माया पाइरहेको छु र यो कुराहरू म वेस्ट जानु दिँदिनँ क्या।
हामीले यत्रो कुरा गऱ्यौँ है, तपाईँ रिह्याब पनि बस्नुभयो है, निक्लेर आउनुभयो।
हजुर। हजुर।
कहिले तपाईँको ती सर्कल, ती पुराना सर्कलले आइज भाइ भनेर भन्यो या भनेन है?
हजुर। हजुर।
र अब यो जुन चाहिँ एडिक्सन छ है, यो कुन चाहिँ कुरा खाइन्छ, त्यो उसको सप्लाई पाउनु सजिलो थियो या थिएन है?
हजुर। हजुर।
किनभने आउने भावी पिँढीहरू यसमा नजाओस्।
हजुर, हजुर।
तपाईँको एक्सपिरियन्स अनुसार भन्नुहोस् कि कति सजिलोसँगले हजुरले त्यो सप्लाई पाउनुहुन्थ्यो वा हुन्न थियो, र रिह्याबबाट आइसकेपछि ती पुराना सर्कलहरूले आफ्नो लाइफलाई कुनपट्टि लान्छ? भाइ तँ सुध्रिस् भन्छ कि आइज न भाइ, एक दिन त हो, केही हुँदैन भन्छ?
अब रिह्याबबाट फर्स्ट आउँदा म रिल्याप्स हुनुको कारणै अब फर्स्टमा जोसँग खाएँ उनीहरूसँग खाएको है। उनीहरूले भनेको अब 2-2 महिना नखाएको कस्तो हुन्छ याद छ नि, आइज एकखेप तान भनेर भनेको। उनीहरूले फोन गरेर भनेको मलाई, मैले पनि मन थाम्नु सकिनँ अब, किनकि पहिला खाएको मान्छे हो, खाँदा कस्तो हुन्छ याद हुन्थ्यो क्या। अन्त फेरि पनि त्यही कुराले गर्दा खाइपठाएँ मैले होइन। अन्त म त्यही भन्छु कि अब यो सप्लाई र पाउनुमा अहिले सिक्किममा पुरा बेसी छ यो कुरा होइन। किनकि भन्दैछु मैले पहिला कुनै ड्रग्स देखेको थिइनँ, अचानक ब्राउन सुगर खाएँ, त्यही मात्रै अब त्यही मात्रै एडिक्सन बसेँ, अरू कुनै पनि खाएको छुइनँ मैले होइन। र त्यो पाउनु अब त्यो टाइममा पनि सजिलो थियो, अहिले त झन् सजिलो छ होइन। अब अहिले त दुनियाँले किनकि एउटाले पनि अब रोटेसन गर्नु पैसा हुँदैन होइन, अब एकखेप अलिकति पैसाले त्यही रोटेसन गरिबस्छ, त्यही पैसाले बेच्दै खाँदै बेच्दै खाँदै गर्छ मान्छेहरूले। किनकि अहिले त अब प्रायः मान्छे काम गर्ने छ मान्छेहरूले के अब पैसा बेसी हुँदैन र ठिकै अब अलिकति पैसाले अब रोटेसन गर्नु थालिहाल्छ होइन।
यानि आफूलाई चाहियो भने चाहिँ बिजनेस पनि गरिहाल्छ।
हजुर, बिजनेस गरिहाल्छ अब, किनकि पुग्दैन नि त खानु मात्रै त, अब त्यस्तो महँगो कुरा अन्त खानु मात्रै सक्दैन। अन्त खानु त्यही खानुको लागि अलिकति खान्छ, अलिकति बेच्छ, अलिकति खान्छ, अलिकति बेच्छ। अन्त के हो अब पुलिसहरूले पनि अब प्रायः त सक्दैन नि त, जहिले त जुनै पनि गाडीलाई रोकेर चेक गर्नु अब विदाउट रिजन सक्दैन। किनकि अहिले मान्छेहरूले पनि अब कति त प्यारेन्ट्सहरूले एक्सेप्ट गर्दैन मेरो छोराछोरीले खाँदैछ भनेर होइन। अब त्यो चाहिँ घरबाट सुरु हुनुपर्छ कि अँ मेरो छोराले खाँदैछ, बरु पुलिसलाई भनेर हुन्छ कि रिह्याबमा भनेर हुन्छ कि डक्टरलाई भनेर हुन्छ कि उसलाई ट्रिटमेन्टपट्टि लग्यो भने चाहिँ अब त्यसरी चाहिँ राम्रो हुन्छ कि। नभए चाहिँ प्यारेन्ट्सहरूले डिफेन्ड चाहिँ गर्नु हुँदैन कि मेरो छोराले खाइरहेको छ भनेको अर्काकोबाट सुन्छै सुन्छ गाउँठाउँमा होइन, त्यति बेला होइन होला, त्यस्तो चाहिँ हुनु हुँदैन। मेरो प्यारेन्ट्सले त अब एक्सेप्ट गर्थ्यो कि खाँदै मलाई आएर भन्थ्यो कराउँथ्यो, तर त्यति बेला त लाग्थेन। तर अहिलेको दिनमा उनीहरूले भनेर कराएर नै मलाई त्यस्तो भयो नि त, मलाई मनबाट आयो म सुध्रिनुपर्छ भन्ने। त्यसमा चाहिँ अब प्यारेन्ट्सको धेरै ठुलो हात हुन्छ है आफू सुध्रिनु बिग्रिनुमा। र त्यही भन्छु कि अब पुलिसले जब पक्रियो है, अब पुलिसले पनि अब के हो एकैचोटि जेल लाने त्यो गरेन क्या, किनकि त्यसो जेलमा लगेर मान्छे म झन् बिग्रिन्थेँ, मेरोमा अप्सनै हुँदैन, म त जेल गएको भनेर म लाइफमा केही त गर्नु सक्दिनँ थिएँ, न मैले काम पाउँथेँ न के पाउँथेँ होइन। जेल जानुभन्दा चाहिँ अब रिह्याब गएर सुध्रेर आउँदा चाहिँ अब त्यस टाइममा चाहिँ अब के हो पुलिसलाई पनि अब धेरै थ्याङ्कफुल हुन्छ क्या आफू, अब मलाई एकखेप चान्स दियो होइन, उनीहरूले चान्स दिनुभयो र चाहिँ आज सुध्रेँ, नभए म जेल गएको भए म एउटा क्रिमिनल भएर निक्लिन्थेँ भन्ने हुन्छै हुन्छ। किनकि जेल गएर आएपछि मान्छेकोमा अप्सनै हुँदैन, बेच्छ खान्छ बेच्छ खान्छ त्यति मात्रै हुन्छ लाइफ। जेल गएर आएर लाइफ राम्रो वेमा जान्छ भन्ने चाहिँ अब 100मा 1%को चाहिँ हुन्छ होला, प्रायःले चाहिँ सक्दैन जेल गएर।
तपाईँले जेल गएँ भन्नुभयो नि त नि, के कुरामा हजुर कतिपल्ट जेल जानुभएको थियो है?
हजुर, हजुर। हजुर।
र कुन इन्सिडेन्टले चाहिँ तपाईँलाई पुलिसले नै है, भाइ तिमी रिह्याब जाऊ भनेर भन्यो कि तपाईँलाई राखेर तँलाई म केस लाउँछु भन्यो कि है, र कुन चाहिँ तरिकाले चाहिँ है, को हुनुहुन्थ्यो पुलिसमा हजुरलाई अब यो नयाँ बाटो देखाउने?
हजुर। हजुर, अब म चाहिँ अब रानीपुल थानामा पक्रेको थिएँ होइन, अब जेलै त गइनँ अब, तर थानामा एक रात बसेँ, बिहान उठेर पिआई म्याडमले, तारा म्याडम हो कि को हुनुहुन्थ्यो त्यति बेला होइन, अन्त पिआई म्याडम बोलाउनु भयो, अन्त चान्स दिनुभयो कि अब तँ रिह्याब जान्छस् कि जेल जान्छस् भन्ने सिधै होइन। अब कहाँ जेल जान्छु भन्ने होइन, अब जेल भने अब त्यो सोच्नु पनि मैले त सोच्नु पनि नसकेको कुरा हो नि त। अब जेल, म कस्तो फ्यामिलीबाट बिलङ गर्छु, म कस्तो थिएँ, आजको दिनमा म जेल जानु पर्छ। अब त्यति बेला अब के म मनबाटै अब के मरिसकेको थिएँ त्यति बेला होइन। अन्त रिह्याब जान्छस् भन्दा चाहिँ अब रिह्याबमा पनि अब फर्स्टमा त मेरो पनि नजर त्यही थियो नि त, अब कहिले रिह्याब नगएको मान्छे ला रिह्याबमा कस्तो अब डर त हुन्छ नि त, अब 2 महिना अर्काको अन्डरमा बस्नु, अर्काले खा भन्दा खा, सुत भन्दा सुत, तर रिह्याब जान्छु भने र त्यही कुराहरू अर्काले खा भन्दा खा, सुत भन्दा सुत गरेँ।
ठिकै छ। तर त्यही कुराले गर्दा आजको दिनमा मैले लाइफ के हो त्यही कुराले सिकेँ नि त। मलाई स्कुलमा पढाएको थिएन नि त यो कुराहरू होइन। मैले कसरी बुझ्नु, यो लाइफलाई हारेपछि कसरी अगाडि आउनु, आफूले गल्ती गरेर कसरी एक्सेप्ट गर्नु, यो सबै कुरा त मैले रिह्याबबाट सिकेँ होइन। अन्त त्यो रिह्याब जानुमा फ्यामिलीले पनि अब सपोर्ट गरेकै हो, रिह्याब बेल गराएर पुलिसले पनि चान्स दिएकै हो मलाई होइन। त्यति बेला मैले युटिलाइज गर्नु सकेको भए झन् राम्रो हुन्थ्यो, तर आजको दिनमा आएर त्यही कुराहरू बुझेर त्यही कुरा युटिलाइज गरेर नै म यो जर्नीमा लागेको र म एकदम थ्याङ्कफुल छु है अब पुलिसहरूसँग, आफ्नो फ्यामिलीसँग, मलाई अब के हो यत्तिको राम्रो बनाउनुमा, अब यत्तिको रिकभरीमा यति दिनसम्म आउनुमा उनीहरूको धेरै ठुलो हात छ यो रिह्याबको।
हजुरको सोसाइटीले हजुरलाई कसरी भ्यू गर्थ्यो है? अनि हुन्छ नि है सोसाइटीमा, ए फल्ना त एडिक्ट है, आफ्नो छोराछोरीलाई योसँग नहिँड भन्ने, तपाईँ आइसोलेट हुने, हजुरले आफ्नै सोसाइटीमा आफ्नै इन एन्ड अराउन्डमा के कस्तो भोग्नु भएको थियो र अहिले के कस्तो छ?
हजुर हजुर हजुर। हजुर, अब पहिला त त्यही हुन्थ्यो, अब आफूले मैले खान्छु भनेर अब गाउँठाउँमा याद पाएपछि अब उनीहरूसँग अब म मेरो साथीहरू मसँग हिँड्थेन होइन। अब किन किन हिँड्दैन, म एडिक्ट हो होइन, अब मेरो बानी व्यवहार त्यस्तै छ, हिँड्दैन मसँग होइन। आजको दिनमा चाहिँ त्यो बुझ्छु। अब त्यति बेला त अब रिसै उठ्थ्यो होइन, अब किन नहिँडेको, किन नबोलेको, फोन गर्दा उठाउँदैन, अब फोन उठायो भने पैसै मात्रै त माग्थ्यो होइन। अब एडिक्टले के गर्छ कि, त्यही त हो। अन्त त्यहाँपछि अब मेरो भाइहरू मसँग हिँड्दैछ भने उनीहरूको आमा बाउले कराउने होइन, अब त्यस्तो हुन्थ्यो क्या। अब कस्तो घिनलाग्दो नजरले हेर्थ्यो। रिह्याबबाट आएर पनि त्यो अब नगरेको कामहरूको दोषहरू तैँले नै गरेको थिइस् होला भनेर अब त्यो मान्छेले भन्छ नि त, पेच पर्ने गरी हान्छ। अन्त त्यही कुराहरूले गर्दा असर पारेर फेरि खाइपठाउँछ क्या। त्यो कुराहरू मनमा त लाग्छ नि त होइन, छि मलाई त यत्रो रिह्याब बसेर आयो, सुध्रेर आयो, तर पनि त्यही नजरले त हेर्ने रहेछ, म फेरि पनि खाइदिन्छु बरु भन्ने त्यो आउँछ आउँछ, मलाई पनि त्यो आएकै हो त्यो कुरा। अन्त आजको दिनमा त्यही कुराहरू सोच्छु क्या। अब त्यो कुराहरू जस्ट मेरो खाने बाहाना मात्रै थियो क्या। म चाहेको भए मेरो लागि सुध्रिनु पर्ने हो नि त होइन, मैले उनीहरूको लागि सोसाइटीको लागि त म सुध्रेको होइन नि त, मैले मेरो लागि सुध्रिनु पर्ने थियो त्यति बेला नै। तर आजको दिनमा पनि ठिकै छ क्या, मान्छेले छ नराम्रो भन्ने पनि छ, तर नराम्रो भन्दा पनि राम्रो भन्ने बेसी छ होइन। मलाई केही थिएन क्या अब। अन्त यही सपोर्टले गर्दा चाहिँ अब म आजको दिनमा होइन बिस्तारै बिस्तारै गर्दैछु क्या, किनकि मैले मेरो लागि गर्नुपर्ने हो नि त होइन। मैले म राम्रो भयो भने त मेरो फ्यामिली राम्रो हुन्छ, मलाई अरूले पनि राम्रो नजरले हेर्छ। अब मै एडिक्ट छु भने त मलाई कसले चाहिँ अब अँ तँ ज्ञानी, तँ राम्रो मान्छे त कसैले पनि भन्दैन नि त, मलाई त्यो भन्नु पनि परेन। तर के हो अब एउटा एडिक्टले चाहिँ अब के सोच्छ भने अब त्यसलाई केही पनि नभनिदियोस् होइन, मैले जे जे भने त्यही त्यही सुनोस्, मेरै कुरा मात्रै राइट। अब त्यस्तो हुँदैन नि त, किनकि आफू गल्ती छ भने त आफूले गल्ती एक्सेप्ट गर्नु पऱ्यो नि त। अनि त्यो एक्सेप्टेन्स चाहिँ हुँदैन क्या अब त्यति टाइममा। र आजको दिनमा मैले के के गरेँ के के गरिनँ होइन, मलाई सबै कुरा याद छ र म त्यो सबै कुरा पचाउनु पनि रेडी छु क्या। म त्यो गिल्टमा बस्नु चाहदिनँ, म त्यो रिग्रेटमा बस्नु चाहदिनँ होइन। मैले कतिजना मान्छेहरूलाई सरी भनेँ, मैले के गल्ती गरेको थिएँ, मैले सरी भनेँ कतिजना मान्छेहरूलाई। अन्त कतिजनाहरूलाई होइन अब त्यो हुन्छ नि त, अब मैले गल्ती गरेको थिएँ होइन, तर त्यो कुराहरू एक्सेप्ट गर्छु आजको दिनमा होइन। अन्त त्यो एक्सेप्ट नगरुन्जेलसम्म चाहिँ आफूलाई पनि त्यो हुँदैन कि भित्रबाट अलिकति कस्तो लाग्छ, तर त्यो एक्सेप्ट गरेपछि अँ मैले गरेको थिएँ र म अब चाहिँ गर्दिनँ र यस्तो गर्छु त्यस्तो गर्छु, अलिकति भए पनि राम्रो वेमा जान्छु, आज अलिकति राम्रो गर्छु, भोलि अलिकति राम्रो गर्छु, त्यति नै छ क्या।
नि त्यति बेला आफूले त्यो कुरा लिँदा, कन्ज्युम गर्दा आफूलाई कस्तो फिलिङ हुन्छ है, र अब त्यो छोड्दा कस्तो चेन्जेस हुन्छ बडीमा?
हजुर हजुर। अब त्यो फर्स्टमा खाँदा अब मजा आउँछ, एक प्रकारको अब मजा आउँछ, हाई दिन्छ है आफूलाई, कुनै कुराको मतलबै लाग्दैन होइन। अब म मजाको फिल गरिरहेको छु भन्ने अब त्यो फिलै के हो, अब त्यो त्यसै ड्रग्स भनेको होइन नि त त्यो कुरालाई होइन। त्यो कुराले आफ्नो होल बडी माइन्ड सबै कन्ट्रोल गरिदिन्छ, थाकेकोहरू सबै हराउँछ, आफ्नो मेन्टल्ली हामीलाई अलिकति भए पनि रिलिफै दिएको जस्तो लाग्छ। तर त्यो सडन टेम्पोरेरी मात्रै हो नि त होइन, किनकि त्यो 10-15 दिनसम्म त्यस्तो हुन्छ, भोलिको दिनमा अलिकति बेसी चाहिन्छ, अलिकति बेसी चाहिन्छ। त्यहाँपछि के हो एउटा टाइम आउँछ, त्यहाँपछि जब चाहिँ हामी बडी नर्मल हुनु मात्रै खान्छ क्या हो, नर्मल मात्रै पार्नु नभए, किनकि खाएन भने हामी एकदम सिक हुन्छ होइन।
ओके।
अब हाम्रो हड्डीहरू चिलाएर आउँछ, त्यो मेन्टल्ली केही गर्नु सक्दैन, खाना रुच्दैन, भमिटिङ, डाइरिया, अन्त यो जिउको हरेक यस्तो दुलो सबै जहाँ जहाँ दुलो छ सबबाट पानी निक्लिने, आँखाबाट आँसु, मुखबाट राल, सुत्नु नसक्ने, सुत्दाखेरि हात खुट्टा आफै चल्ने होइन, त्यस्तो हुन्छ। अन्त अलि त्यति बेला अलिकति खायो भने बडी नर्मल हुन्छ होइन, त्यति नर्मलै हुनु मात्रै खान्थ्यो। बात बातमा ट्रिप फिल गर्दैन मान्छेहरूले होइन, म पनि ट्रिप फिल गर्नु खान्थिनँ बादमा, अब त्यो के बडी नर्मल पार्नु मात्रै खान्थेँ होइन। अन्त त्यो चाहिँ अब एकदम डिपेन्डेन्ट भयो नि त। अब त्यो छैन भने त म त केही गर्नै सकिनँ नि त। त्यो कुराले गर्दा म नर्मल हुँदैछु। अब त्यो खाइनँ भने त म त मान्छे नै होइन नि त, म केही गर्नु सक्दिनँ, म त लास जस्तै थिएँ नि त। अन्त त्यही कुराहरू आज फर्केर हेर्छु क्या, अब त्यो कुराहरूमा अब त्यो जति दिन काटेँ मैले होइन, अब सिक फेसमा त्यस्तो पेनहरू सहेर काटेर आजको दिनमा फेरि खायो भने म त्यस्तै हो। अब फेरि त्यो दिनहरू म कसरी काट्छु, मलाई त्यो आँटै आउँदैन क्या। अब त आँट आउँदैन, एकखेप गरिसकेँ, अब पनि गरेँ भने चाहिँ मलाई आँट आउँदैन, म नराम्रो स्टेप लिइपठाउँछु होला। तर अब चाहिँ म त्यो कुरा एकदमै गर्नै गर्दिनँ कि म त्यो कुराबाट, जुन कुराले गर्दा मलाई त्यो कुरामा म ड्रग्स खाऊँ जस्तो लाग्छ, म त्यो कुराबाट वर्कआउट गर्छु होइन। म त्यो सर्कलमा बस्दिनँ, मलाई त्यो मान्छे चाहिँदैन, मलाई त्यो कुरै चाहिँदैन बरु होइन। जुन कुराले गर्दा मलाई ड्रग्सपट्टि ठेल्दैछ होइन, त्यो कुराहरू म सबै कुरा छोडिदिन्छु बरु, तर म फेरि पनि ड्रग्समा चाहिँ जान्दिनँ।
अहिले है, अब यो त हजुरको रिकभरी फेजको स्टोरी हो नि त। हामीसँग है, तपाईँले लतमा लाग्नुभयो, छोड्नुभयो, हजुरको इन्सपिरेसन्स, हजुरलाई मोटिभेट गर्ने पुलिस एडमिनिस्ट्रेसनदेखि लिएर आफ्नो फ्यामिली है।
हजुर।
र अहिले तपाईँले आफ्नो डे टु डे लाइफ चाहिँ है, डे टु डे रुटिन के कस्तो छ?
हजुर, अब त्यही हो, बिहान अलिकति छिटो उठ्यो होइन, छिटो उठ्यो, मुखसुख धुयो। अब मुख धुनु अब आइसले धुन्छ है, किनकि अब आइसले अब धुँदा अलिकति इन्स्ट्यान्ट अब के हो, अलिकति भए पनि इन्स्ट्यान्ट एनर्जी आएको टाइपको।
विन्टरसम्म दुइटामा आइसले?
हजुर, हजुर, आइसले नै गर्छ। अब आइसले चाहिँ अब अलिक जिउै चङ्खो बनाइदिन्छ नि त, अब चिसो अचानक जिउमा भेट्दा। अन्त आइसले टक्कै मुख चोबाल्यो, अन्त त्यहाँपछि बिहान यसो वक गऱ्यो, रनिङ गऱ्यो, अलिकति एक्सर्साइज गऱ्यो। आफ्नो जिउ फिट राख्नु त हो मलाई होइन, जिउ फिट राखेर अलिकति अब बादमा गर्छु म अलिक ठुलोहरू, तर अहिले त अब म हिल गर्नु छ नि त, म बिस्तारै बिस्तारै गर्छु। र त्यही गर्छु कि म बिहान उठ्छु, वकहरू गर्छु, एक्सर्साइज गर्छु, घरमा आयो अलिकति राम्रो खान्छु, डाइट खान्छु, ब्रेकफास्ट गर्छु, त्यहाँपछि एडिटिङहरू के गर्नु छ त्यो गर्छु, त्यहाँपछि फेरि लन्च गर्छु। अन्त घरमा किचनमा के काम छ आमालाई सकाउँछु। अब मलाई एकदम खानाहरू बनाउनु ओर्नु पुरा मनपर्छ होइन।
ओके।
अन्त आमालाई सकाउँछु, यताउता के छ कसो छ, अब गाउँठाउँमा त्यही हो, अलिअलि काम भइबस्छ। अन्त दाजुहरूले काकाहरूले यता जाउँ उता जाउँ भन्दा जान्छु, अब राम्रो सङ्गतमा जान्छु, अब नराम्रो सङ्गतमा त जान्दिनँ म अभियसली, त्यो कसैले मलाई बोलाउँदैन पनि। अब फर्स्टमा चाहिँ थियो अब नराम्रोहरूमा, ओइ खानु आइज भन्नेहरू, त्यति बेला ब्लक गरिदिन्थेँ सिधै होइन। अन्त राम्रो मान्छेले अब बोलायो भने अब जान्छु, किनकि अब उनीहरूले अब अलिकति भए पनि मेरो टाइम स्पेन्ड हुन्छ होइन, मेरो सेड्युल बिजी हुन्छ। अन्त के हो, मैले नराम्रो सोच्नु पर्दैन होइन, म जान्छु बरु तिनीहरूको कुराहरूमा। अन्त त्यसरी नै अन्त बेलुका भयो फुटबल खेल्नु जान्छु अहिले होइन। अन्त किनकि अब फुटबल पहिलादेखि खेल्थेँ होइन, त्यो कुरा मनपर्छ मलाई, मलाई जे मनपर्छ म त्यो गर्छु नि त। मलाई जे कुराले खुसी दिँदैछ म त त्यो गर्छु गर्छु। अब ओभियसली मान्छे हाँसोस् कि रुओस् होइन, मलाई जे कुराले खुसी दिँदैछ म त्यो कुरा गर्छु। त्यही कुराले गर्दा मैले आजको दिनमा ड्रग्स खाएको छुइनँ भने त्यो त मलाई फाइदाको कुरा हो नि त।
स्पोर्ट्सले धेरै फाइदा दिन्छ।
हजुर, स्पोर्ट्सले एकदम धेरै फाइदा दिन्छ, किनकि अब स्पोर्ट्समा एक्लै हुँदैन नि त, आफ्नो साथीभाइ हुन्छ, दाजुहरू हुन्छ। मलाई कति दाजुहरूले नै अब इन्करेज गर्थ्यो, भाइ आइज खेल्नु, राम्रो खेल्छस् भन्थ्यो। कतिजना अब गाउँकै दाजुहरू छ होइन, उनीहरूले इन्करेज गर्थ्यो क्या, बोलाउँथ्यो, फर्स्टमा भिडियो हाल्ने बित्तिकै आइज भाइ गोली खेल्नु पनि आइज भन्थ्यो। नभए उस्तै हो नि त, एउटा एडिक्टलाई हेला गर्छ नि त होइन, तँ नआइज गोली खेल्नु, हामीसँग नखेल हुन्छ नि त त्यस्तो। तर भन्दैन क्या, अब मलाई भनेन त्यस्तो होइन, किनकि अब उनीहरूले पनि थाहा छ नि त, अब यो भाइ राम्रो थियो, अब ड्रग्सले गर्दा मात्रै यस्तो भयो भनेर। त्यो त अब उनीहरूको नजर हो नि त होइन, उनीहरूले राम्ररी हेर्दैछ नि, मैले पनि त उनीहरूलाई राम्ररी हेर्छु। अन्त म एडिक्ट थिएँ भने त अब मलाई राम्रो हेर्छ भन्ने त छैन नि त। जब म सुध्रिँदैछु तब त राम्रो हुँदैछ बिस्तारी। अन्त त्यही हो, त्यो प्रोसेस हो यो सबै होइन। अन्त सबै कुरा लिनुपर्छ क्या, अब नराम्रो भयो भने पनि त्यो कुरा पनि सहनुपर्छ, राम्रो भयो भने पनि त्यो कुरा पनि मजाले लिनुपर्छ क्या।
र है, मेरो हजुरलाई अन्तिम प्रश्न है, धेरै धेरै धन्यवाद, हजुरले यत्रो लामो समय हामीसँग दिनुभयो आज है। हजुरलाई मैले हजुरको सोसियल मिडिया पेजबाट नै कन्ट्याक्ट गरेको है। मैले पनि हजुरको रिकभरी भिडियोजहरू हेरेर, हजुरको जुन चाहिँ स्पोर्ट्स एक्टिभिटिज हुन्छ, एक्सर्साइज भिडियोज हुन्छ, डाइट भिडियोज हुन्छ है, त्यो सबै नै हेरेर नै मैले हाम्रो टिमले हजुरलाई कन्ट्याक्ट गरेको है। र हजुरले है सोसियल मिडियालाई कुन चाहिँ प्रकारले युज गरिराख्नु भएको छ, एकदम पोजिटिभ छ है। अनि हजुरले भन्नु पनि भयो कि मलाई सोसियल मिडियाले धेरै हेल्प गर्यो रिकभरीमा है।
हजुर, हजुर।
र अब तपाईँलाई सोसियल मिडियामा कस्तो एक्सन रियाक्सन्स हुन्छ नि, कमेन्ट के कस्तो आउँछ है, र हजुरले सोसाइटीमा के कस्तो चेन्जेस हेरिराख्नु भएको छ, आफू जस्तै मानिसहरू जो यो लतमा लाग्यो उनीहरूलाई कुन चाहिँ बाटोमा जाओस् भन्न चाहनुहुन्छ, सर्ट मेसेज?
हजुर, अब यस्तो अब सोसियल मिडियामा आएपछि होइन, अब राम्रो नराम्रो सबको ओपिनियन हुन्छ। तर म यो के एक्सपेक्टेसनै गरेको थिइनँ। मैले चाहिँ जस्ट अब म बिग्रेको थिएँ, म सुध्रिन्छु, अब हेर्नु होइन, जो जसलाई हेर्नु छ, म बिग्रिँदा सबैले त याद थियो भने म सुध्रेको पनि याद पाओस् न त लु। म आफ्नो लागि गरेको थिएँ नि त फर्स्टमा त मैले, मलाई याद थिएन यस्तो हुन्छ, मान्छेले यस्तो मन पराउँछ, मान्छेले यस्तो राम्रो भन्छ, यस्तो सपोर्ट गर्छ एउटा एडिक्टलाई भनेर याद थिएन नि त। मैले चाहिँ जस्ट अब म बिग्रेको थिएँ, अब म सुध्रिँदैछु भनेर जस्ट अब त्यो अलिकति देखाएको टाइपको, तर एक्ज्याक्टली देखाएको पनि होइन, किनकि अब त्यस्तो गऱ्यो भने भोलिको दिनमा मैले खाएँ भने मलाई त डरलाग्दो गिल्ट हुन्छ नि त। त्यो हो नहोस् भनेरै मैले अब सोसियल मिडियामा हालेँ र जुन रेस्पोन्स पाएँ मान्छेहरूकोबाट है, अब एकदम राम्रो लाग्यो। र कतिजना खाने मान्छेहरूले पनि टेक्स्ट गर्छ मलाई होइन, अब त्यो अब मैले अब छोड्नु छ, म कसरी छोड्नु भनेर। म उनीहरूलाई फर्स्ट प्रायोरिटी दिन्छु है, उनीहरूलाई रेस्पोन्स एकदम छिटो गर्छु म, यस्तो यस्तो गर्नु, यस्तो यस्तो। अन्त कतिजना आमाहरूले, कतिजना गर्लफ्रेन्डहरू त्यो अब मेरो बोयफ्रेन्डले खान्छ भन्छ, कतिजना आमाहरूले मेरो छोराहरूले खाँदैछ, भाइ कस्तो भयो, अब त्यो सोध्छ। अब म के हो, अब इमोसनल भइपठाउँछु कि त्यो कुरामा। अब मेरो आमाले पनि कुनै दिन यसरी नै कसैलाई हेल्प मागेको थियो होला म मेरो त्यो हालतमा होइन। र के हो त्यो सोच्दाहरू म उनीहरूलाई सेयर गर्छु कि यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो गर्नुहोस् भनेर। किनकि अब एउटा एडिक्टलाई हो साथ त चाहिन्छ, तर त्यो साथ पाएन भन्दामा त्यो एडिक्टले पनि अब हार चाहिँ मान्नु भएन नि त। आफूले अलिकति ट्राई गर्यो भने त कसैले पनि साथ दिन्छ। आफू एक्लै त्यो खाँदै बस्यो भने त कोही आउँदैन साथमा, साँच्ची भनेको कोही हुँदैन त्यति बेला चाहिँ। आफूले जबसम्म स्टेप लिँदैन तबसम्म केही हुँदैन। र आफूले मनदेखि छोड्नु छ भने त्यो कुरा गर्नु सक्छ क्या। अब हाम्रो पोसिबल छ नि त रिकभरी, किनकि म मात्रै होइन नि त, म त झन् भर्खर हो। मैले कतिजना देखेको छु, कतिजना छ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 16 वर्ष, त्यो अब उनीहरूले त सकिरहेको छ नि, म को हो? म पनि त उनीहरू जस्तो मान्छे हो, मैले त झन् बरु कम्ती खाएको होला होइन। म सक्छु भन्ने लाग्छ र सक्छु पनि, म गर्छु म। अब हाम्रो लाइफ चाहिँ अब हाम्रै हातमा छ है, हाम्रो लाइफ चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हो।
यदि हामी चेन्ज हुन चाहन्छौँ र हाम्रो विदिनबाट चेन्ज हुन्छु भित्र आत्माले भन्छ भने अवश्य गर्न सक्छौँ है। र त्यसको एकदम ठुलो इक्जाम्पल चाहिँ तपाईँले यहाँ मसँग देखिराख्नुपर्छ, कुशल भाइ हुनुहुन्छ है। र यदि तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने तपाईँको सोसियल मिडिया ह्यान्डल्सको नाम बताइदिनुहोस् न है।
हजुर, मेरो इन्स्टाग्राममा कुशल will do it छ हो, कुशल do it छ होइन। अन्त त्यहाँपछि नाम त अब त्यही हो, कुशल छेत्री हो मेरो। फेसबुकमा पनि त्यही छ, कुशल छेत्री छ।
हुन्छ, thank you so much.
हुन्छ।